नेपाल ट्रक यातायात व्यवसायी महासंघ लुम्बिनी प्रदेश स्तरीय ढुवानी व्यवसायी संघको संयुक्त बैठकले मालवाहक ढुवानी व्यवसाय चरममारमा परेको निचोड निकालेको छ। बैठकले इन्धनमा भएको मूल्य वृद्धिको अनुपातमा नयाँ ढुवानी भाडा तय गरी सार्वजनिक गर्न सरकारसँग माग गरेको छ। मुलुकको परिस्थिति र अन्तर्राष्ट्रिय रूपमा भएको द्वन्द्वको कारण इन्धनको समस्या विकराल बन्दै गएको र मूल्य वृद्धिको कारण ढुवानीको साधन सञ्चालनमा कठिनाई उत्पन्न भएको भन्दै तत्काल मूल्य वृद्धिको अनुपातमा भाडा समायोजन गर्नको लागि प्रदेश र केन्द्रीय सरकार समक्ष जोरदार माग गरिएको हो। त्यस्तै बैठकले भारतीय नम्बरका सवारी साधनहरू निर्बाध रूपमा 72 घण्टासम्म नेपालमा गुड्न पाउने व्यवस्थालाई संशोधन गरी 72 घण्टालाई घटाई 24 घण्टाको समय निर्धारण गर्न पनि माग गरेको छ। त्यस्तै भारतीय मालवाहक सवारी साधनहरूलाई भन्सार बिन्दुमै सामान पल्टी गराई तौल पुल निर्देशिका 2074 बमोजिम कार्य गर्न गराउन प्रदेश र केन्द्रीय समितिले सरकारसँग पहल गर्नको लागि जोरदार माग गरिएको पश्चिमाञ्चल यातायात व्यवसायी समितिका अध्यक्ष यामबहादुर जीसीले बताउनुभयो। बैठकले नेपाल ट्रक यातायात व्यवसायी महासंघको नीति नियम बमोजिम सञ्चालित धर्म कान्टाहरूमा अनिवार्य रूपमा तौल जाँच गराउनको लागि कडाइको साथ लागू गराउने निर्णय पनि बैठकले गरेको नेपाल ट्रक यातायात व्यवसाय महासंघ लुम्बिनी प्रदेश अध्यक्ष एम प्रसाद पाण्डेले बताउनुभयो। बैठकले गरेका निर्णयलाई व्यवहारमा कडाइको साथ लागू गराउनको लागि प्रदेशमा सञ्चालित विभिन्न समिति संघ र ढुवानी व्यवसायले प्रदेश र केन्द्रीय समितिलाई दबाब दिनुपर्ने निर्णय गरेको पश्चिमाञ्चल यातायात व्यवसाय समितिका वरिष्ठ उपाध्यक्ष गणेश घिमिरेले बताउनुभयो। प्रदेश अध्यक्ष एम प्रसाद पाण्डेको अध्यक्षतामा कपिलवस्तु स्थित बाणगंगा यातायात व्यवसाय समितिमा भएको बैठकमा नेपाल ट्रक यातायात व्यवसाय महासंघका वरिष्ठ उपाध्यक्ष विष्णुप्रसाद नेउपाने, महासंघका उपाध्यक्ष विद्यापति उपाध्याय, महासंघका कोषाध्यक्ष रुमाखर गौतम, पश्चिमाञ्चल यातायात व्यवसाय समितिका अध्यक्ष एमबहादुर जीसी, वरिष्ठ उपाध्यक्ष गणेश घिमिरेले, उपाध्यक्ष राजकुमार लामा, महासचिव बसन्त खड्का, कोषाध्यक्ष काशीनाथ पोखरेल, ढुवानी व्यवसाय महासंघ लुम्बिनी प्रदेश संयोजक श्यामराज हमाल, अध्यक्ष माधव प्रसाद आचार्य, ढुवानी व्यवसाय महासंघ रूपन्देहीका महासचिव उज्जवल केसी, कोशी यातायात व्यवसायी संघका उपाध्यक्ष गणेश श्रेष्ठ, बाणगंगा यातायात व्यवसाय समितिका अध्यक्ष लक्ष्मण भूषाल, अन्य पदाधिकारीहरू र सदस्यहरूको सहभागिता रहेको थियो। राज्य खबरको लागि खबर ब्युरोको रिपोर्ट।